हेलो हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ मैले यहाँहरूलाई लिएर आएको छु मलेसियामा रहेको हिन्दू टेम्पल बातु केभमा। यो चाहिँ बाहिरको दृश्य हो, देख्न सक्नुहुन्छ। यहाँको चाहिँ दृश्य एकदमै दामी र यहाँको चाहिँ विशेषता पनि एकदमै भिन्न किसिमको छ। हामीले नेपालतिर हेऱ्यो भन्दा अलिकति फरक किसिमको मन्दिर छ यो चाहिँ है। यहाँ चाहिँ अलिकति गुफा जस्तो, नेपालको हलेसी जस्तै जस्तै टाइपको छ। तर यहाँको चाहिँ विशेष चाहिँ यहाँ पूजा चाहिँ कार्तिकेय भगवानको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ माथिको मान्छेहरू बस्ने यसो बाहिरको भ्यू हेर्ने भ्यू हो। यो चाहिँ बजार हो, हेर्नु कम्ता विकास भएको छ मलेसिया, कुरै नगरौँ। अब देख्न सक्नुहुन्छ मलेसियाको कार्तिकेयको मूर्ति। यो मूर्ति रहेको छ कार्तिकेयको मूर्ति बातु केभको अगाडि ठ्याक्कै गुफाबाट, यहाँबाट त्यो हरियो हरियो देखेको छ नि, त्यहाँबाट चाहिँ टक्कसँगले उकालो लाग्यो भने चाहिँ त्यहाँ गुफा छ, त्यहाँभित्र भयङ्कर गुफा छ साथीहरू। तर त्यहाँभित्र भिडियो खिच्न चाहिँ पाइँदैन रहेछ खासै राम्ररी, त्यही भएर मैले खिच्न पाइनँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरको भ्यू हो, एकदम दामी छ। अब तपाईँहरूलाई म क्लोजबाट पनि थोरै देखाउने कोसिस गर्छु, हेर्नुहोला। भित्र बस्न न यो साइडमा चाहिँ रामायणहरूको चित्रहरू बनाएको छ। रामायणको त्यो जुन हुन्छ नि, रामायणको चाहिँ चित्रमा उतारेको छ। तर त्यसलाई हेर्न जान टिकट लाग्दो रहेछ होइन, अनि टिकट तिरेर नि गयो भने गइयो, तर त्यहाँभित्र भिडियो चाहिँ खिच्न पाइएन, त्यही भएर बाहिर बाहिर खिचेर आएको छु। तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई एउटा सेयर गर्न चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियो लिएर म आउने नै छु, हेर्दै गर्नुहोला। अझ हेर्नुहोस्, यो यतापट्टि के को मूर्ति हो, ऋषिको जस्तो लाग्यो मलाई, र मैले खासै थाहा चाहिँ पाइनँ। अलिकति भिन्न किसिमको छ क्या यहाँको मन्दिर चाहिँ। यो चाहिँ कार्तिकेयको मेन मूर्ति हो होइन। यो चाहिँ भयङ्कर ठुलो छ, तपाईँहरूको यहाँ देख्दा सानो देखियो होला तर भयङ्कर ठुलो छ। लगभग यो धेरै होला, 108 भन्दा पनि धेरै ठुलो होला। एउटा पहाड जतै छ, सानो सानो, भयङ्कर छ, हेर्न सक्नुहुन्छ। त्यो साइडमा छ नि उकालो, त्यो उकालो नाक ठोकिने उकालो छ। त्यो उकालो चढेर भित्र छिर्न नि गाह्रो पर्छ, धौ धौ पो हुन्छ त। त्यहाँभित्र सानो छैन सुरुङ, त्यो के भन्छ गुफा, त्यहीँभित्र मन्दिरहरू छ। त्यो नेचुरल हो, त्यहाँभित्र न मान्छेले बनाएको पनि होइन। म यो देखेर चाहिँ म एकदमै आश्चर्यचकित भएँ, म छक्कै परेको, जिन्दगीमा यस्तो गुफा चाहिँ देखाएको थिएन। कस्तो के पुरै अचम्मको लाग्यो क्या मलाई चाहिँ। अब यत्तिकै भन्दै भन्दै अब यो हरियो दृश्य हेर्दै हेर्दै अब हामी छुट्नुपर्छ साथीहरू। देख्नुभयो यो खोला नाला, यसो यो फोटो हालिदिएको छु, हेर्नु होला। यस पछाडि दामी सिन राखिदिएको छु एउटा, ट्याक्क हेर्न सक्नुहुन्छ होइन। भिडियोहरू बब्बाल छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब अनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूले भिडियोहरू कस्तो हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँहरूको।